भइरहेकोले इच्छुक सबैको जानकारीलाई साथै पाल्पा तानसेन उपनगर FM 93.2 megahertz, radio Mukti FM 95.5 र रेडियो परासी FM 90.2 मेगाहर्जबाट दैनिक प्रसारण भइरहेको बेहोरा पनि अनुरोध छ। अध्यक्ष भएर मोबाइल नम्बर 9847020708।
आनन्द स्वरूप परमात्मालाई अभिवादन। आनन्द स्वरूप परमात्मालाई अभिवादन। गीताको उद्देश्य अर्थात् वेदको उद्देश्य सधैँ काम गरिरहनु होइन, त्यो सम्भव पनि छैन। सधैँ काम गरिरहनु कसैलाई सम्भव पनि छैन। हुनाले सधैँ काम गरिरहनु वेदको तात्पर्य होइन। गीताको जो वर्णन प्रकृति छ दुईटा कुरामा आधारित छ। पहिला प्रवृत्ति मार्ग, अन्तिममा निवृत्ति मार्ग। यथार्थ कुरा नबुझ्दासम्म त काममा मरिमेटी लाग्नै पर्यो, किनभने आफू ज्यादै अनुशासित नभइकन हरेक कुरामा आहार, विहार, व्यवहार, आचरण हरेक कुरामा अत्यन्त अनुशासित नभइकन प्रवृत्ति मार्गमा नलागिकन त सुरुमा त केही भेटाइँदैन। त्यसका लागि त गर्नै पर्छ। गीताले गर्नलाई नै भन्यो, तर त्यो सधैँ गरिरहनु यस्तो कुरा गीताले भनेको छैन। त्यसकारणले गीताको अन्त्यमा सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्य मोक्षयिष्यामि मा शुच भनेर जो गर्दै आइरहेका छौ सारा अब सबैलाई परित्याग गर। किनभने वेदको तात्पर्य कर्म सधैँ गरिरहनु होइन, त्यो सम्भव पनि छैन। गन्तव्य हो आनन्द स्वरूप परमात्मामा स्थित रहनु, किनभने सदाकालीन त परमात्मा हो, सदाकालीन त परमात्मा हो। परमात्मा हो आनन्द स्वरूप, आनन्दै आनन्द स्वरूप, परमानन्द स्वरूप, यसैको नाम परमात्मा हो। किनकि शिवको यथार्थ अर्थ आनन्द मात्रै हुन्छ, यथार्थ अर्थ। किनभने जो परिशेष हुन्छ, जो अन्त्यमा विश्रान्ति हुन्छ, जब सारा कुरा टुङ्गिन्छ, सारा गन्तव्य जब समाप्त हुन्छ, त्यो अधिष्ठान, त्यो परिशेष, त्यो आनन्द मात्रै हो नि। त्यसैले आनन्द स्वरूप परमात्मालाई अभिवादन। अब यो वर्णन हो गायत्रीमा आधारित। गायत्रीको अर्थ उपनिषदमा वर्णन रहेको छ। उपनिषद भनेको वेदको तात्पर्य ग्रन्थ हो, त्यो स्वतः प्रमाण हो। उपनिषदमा जो छ त्यो स्वतः प्रमाण हो, अर्थात् वेदको वचनलाई प्रमाणित गर्न अरू चाहिँदैन, त्यो स्वतः प्रमाण हो। उपनिषद उसैको सार हो। उपनिषदमा जो वर्णन छ त्यसमा आधारित वर्णन हो। त्यसैले गायत्रीको अर्थ जान्नुबाट हामीहरूको स्थिति आनन्द स्वरूप परमात्मामा गएर सदा सदाका लागि रहिरहने हुन्छ, सधैँ सधैँको लागि अमर रूपमा, मोक्ष रूपमा, मुक्त रूपमा, परिपूर्ण रूपमा, जीवनमुक्त रूपमा, विदेह रूपमा, यस्तोमा स्वतः परिणति हुन्छ। सारा मानवको, संसारका सारा सारा मानवको गन्तव्य हो आनन्द स्वरूप परमात्मामा विश्रान्ति, सधैँ सधैँको लागि परिपूर्णता। किनकि त्यो साक्षात् पशुपतिनाथ स्वरूप हो, पशुपतिनाथ स्वरूप हो, विश्रान्ति स्थल हो पशुपतिनाथ। विश्रान्ति स्थल भनेको सधैँ सधैँको लागि आनन्दमा स्थिति, आनन्दमा परिसमाप्त। सारा शास्त्रको उपदेश आनन्दमा गएर टुङ्गिएको छ, समाप्त भएको। त्यसैले साराको अन्तिम विश्रान्ति स्थल हो आनन्द, आनन्द परमानन्द, सधैँ सधैँको लागि स्वतः स्थिति, मौलिक स्थिति, कृत्रिम होइन फेरि यो स्वस्फूर्त स्वाभाविक स्वरूप हो, आनन्द स्वरूप परमात्मा। अब यसको लागि गायत्रीमा यसबारे खुलस्त बताइएको छ। यो संसारका सबैको लागि सबैभन्दा काम लाग्ने छ, संसारका सबैको लागि सबैभन्दा काम लाग्ने कुरो छ, जसलाई नलिकन संसारका कोहीले पनि पार पाउन सकिँदैन। त्यस्तो छ वर्णन। त्यो वर्णन यस प्रकार, हाम्रो शरीरभित्र रहेको जो चेतन छ, सबैको भित्र त चेतन रहेको छ नि त, कन्सियस भन्छ, कन्सियसनेस भन्छ, चेतन, चैतन्य सबैको भित्र छ। अर्थात् चेतन जो वस्तु हो, जो सधैँ रहिरहने वस्तु हो, त्यो सबैको शरीरभित्र स्थित छ, सबैको शरीरभित्र रहेको छ। अब त्यो जो चेतन वस्तु हो, कसरी चिन्ने चेतन वस्तुलाई भने, सारा जो वृत्तिहरू खडा हुन्छ, सारा वृत्तिहरू, पहाडका कुरा आउला, मधेसका कुरा आउला, खाने कुरा आउला, लाउने कुरा आउला, त्यो बिमारका कुरा आउला, आराम विश्रान्तिका कुरा आउला, जे पनि आउला, कामधामका कुरा आउला, जे पनि आउला, त्यसलाई वृत्ति भन्छ। यी सारा वृत्तिलाई जसले प्रकाश गरिरहन्छ, यी सारा वृत्तिहरूलाई, यी सारा मनोवृत्तिहरूलाई, यी सारा दृश्यहरूलाई, यी सारा दृश्य भाष्यहरूलाई जसले प्रकाशित गरिरहन्छ, त्यो प्रकाश गर्नेको नाम हो चेतन। त्यसलाई साक्षी चेतन भन्छ, त्यसको नाम हो चेतन वस्तु। अब जति पनि खडा होस् न संसारमा, सृष्टि स्थिति प्रलय कुराहरू जतिसुकै आओस् न, यी सबैलाई प्रकाश गर्ने त्यो हो हाम्रो शरीरभित्र रहेको चेतन वस्तु। पहिला यसरी बुझ्नु पर्यो। त्यसो भए सारा कुराहरूलाई भन्छ अन्तस्करणका सारा वृत्तिहरू भनिन्छ यसलाई। चित्तका कुराहरू, मनका कुराहरू, बुद्धिका कुराहरू, अहंकारका कुराहरू, यी सारा कुराहरू कहिले के आउला, कहिले के आउला, कहिले के आउला नआउला, सारा कुराहरूलाई वृत्ति भन्छ। यो सारालाई प्रकाश गर्ने जो छ प्रकाशक, त्यो हो चेतन। यसरी बुझ्नु पर्यो। अनि सबैको शरीरभित्र त यस्तो चेतन रहेछ नि त, हो, यसलाई लिनु पर्यो पहिलो कुरा। अब त्यसपछि के लिने? जो शुद्ध चैतन्य स्वरूप हो। शुद्ध चैतन्य स्वरूप भनेको फेरि के हो भन्दाखेरि यो सृष्टिको पहिलेदेखि नै, जन्मको पहिलेदेखि नै जो स्वतः सबैको लागि सधैँ विद्यमान छ, सधैँ मौजुद छ, जसको अभाव कहिले पनि छैन, त्यो वस्तुको नाम हो शुद्ध चैतन्य स्वरूप। शुद्ध चैतन्य, शुद्ध भने अशुद्ध होइन, सधैँ शुद्ध। चैतन्य भनेको चेतनले भरिपूर्ण, चेतनयुक्त, चेतनले भरिपूर्ण चैतन्य भन्छ। शुद्ध चैतन्य यही हो सबैको मौलिक स्वरूप। मानिस मौलिक स्वरूप होइन। मानिसको अगाडि खै मानिस, मानिसको समाप्तपछि खै मानिस, अनि अघिकोलाई नलिने पछिकोलाई लिने, बिचकोलाई लिएर कहीँ टुङ्गो लाग्छ? यस मानिस शरीर आयो, यसको पहिला के थियो त्यसलाई समात्नु पर्यो। मानिस शरीर संसार जब समाप्त हुन्छ के रहन्छ त्यसलाई समात्नु पर्यो। जुन पहिला रहन्छ, जुन पछि रहन्छ, त्यही बिचमा रहन्छ। यस्तो कुरा जान्नु पर्यो। यस्तो त गीता वेदबाट जानिन्छ, गायत्रीबाट जानिन्छ। गायत्रीको अर्थ जान्न प्रयत्न गरेपछि जानिन्छ यस्ता कुराहरू। त्यसैले मूल स्वरूप शुद्ध चैतन्य स्वरूप हो। अब यही शुद्ध चैतन्य स्वरूपमा सारा कुराहरू खडा भइराखेका छन्, विश्व ब्रह्माण्ड खडा भएको छ। हामीले इतिहास भूगोल सारा जब हामी दृष्टि दिन्छौँ कस्तो विचित्र संसार छ। तर ती साराको सृष्टि, साराको उत्पत्ति कहाँ भएको छ भने त्यो उत्पत्ति स्थान हो शुद्ध चैतन्य स्वरूप। त्यो सबैको मौलिक स्वरूप हो, सनातन स्वरूप हो, शाश्वत स्वरूप। त्यसमा यी साराहरू खडा भइराखेका छन्, रहिरहन्छन् आफ्नो समय अवधिसम्म, त्यसपछि समाप्त हुन्छन्। फेरि समुद्रमा तरङ्ग जस्तै खडा हुन्छन्, रहन्छन्, हराउँछन्, खडा हुन्छन्, रहन्छन्, हराउँछन्। तर मूल स्वरूप पानी हो, समुद्र हो, त्यो त सधैँ सनातन रूपले सधैँ यथावत छ नि त। तरङ्गहरू पो आउने जाने हो, तरङ्ग जस्तै हो सबै संसार। त्यसैले जो छ शुद्ध चैतन्य स्वरूप, जहाँ अर्थात् शुद्ध चैतन्य स्वरूपमा यी सारा कुरा जो खडा हुन्छन्, अर्थात् अन्तस्करणका वृत्तिहरू जो खडा हुन्छन्, स्फुरित हुन्छन्, सारा चित्त, सारा मन, सारा बुद्धि, सारा अहङ्कार जो खडा हुन्छन् अन्तस्करण भनिन्छ। यिनीहरू जहाँबाट खडा हुन्छन्, कहाँबाट खडा हुन्छन्? त्यो शुद्ध चैतन्य स्वरूप। यी सारा वृत्तिहरू कहाँबाट प्रकाशित हुन्छन्? साक्षी चेतनबाट प्रकाशित हुन्छन्, चेतन वस्तुबाट प्रकाश। त्यसो भए त्यो चेतन वस्तु जो सारालाई प्रकाश गर्छ र सारा जो कल्पित विश्व ब्रह्माण्ड छ, यिनीहरूको अधिष्ठान त शुद्ध चैतन्य स्वरूप हो। त्यही शुद्ध चेतन हो सर्वव्यापक सत्स्वरूप। सर्वव्यापक सत्स्वरूप भनेको सदा सर्वत्र रहेको यथार्थ वस्तु, सच्चिदानन्द स्वरूप, सर्वत्र रहेको सत्स्वरूप, त्यही जो सत्स्वरूप हो त्यसैको नाम हो आनन्द स्वरूप परमात्मा। आनन्द स्वरूप परमात्मा। यसरी अत्यन्त वैज्ञानिक ढङ्गले, अत्यन्त सुतर्कले, अत्यन्त सत्यमा आधारित वर्णनले जुन कुरा उपनिषदमा छ, जुन कुरा गायत्रीको अर्थ हो, यसरी गायत्री मन्त्रको अर्थले नै सारा संसारलाई, सारा मानवलाई, वर्तमान 7-8 अरब हामी जति छौँ सबैको आनन्द स्वरूप परमात्मामा स्थिति सम्भव सबैका लागि उपलब्ध छ। तर लिनु पर्यो आफूले, लिनु पर्यो आफूले। किन भुलले संसार शरीरलाई ल्यायो, तर काम दिनेवाला त यो छैन। किन आज कोही बच्चा आउला, भोलि युवा आउला, पर्सि वृद्ध आउला, निकपर्सि मर्ने दिन, त्यो सबैलाई आउँछ नि। बच्चालाई पनि आउँछ, युवालाई पनि आउँछ, वृद्धलाई पनि आउँछ, सबैलाई आउँछ नि। कसैले छोड्नेवाला त छैन नि त। त जुन विकल्प छ, समाधान छ, त्यसलाई लिनु पर्यो नि त। त्यो त गायत्रीले नै बताएको छ नि त। यो वर्णन हो नेपाल र रूपन्देही एफएमबाट, रेडियो प्रयास एफएमबाट, बुटवल मुक्ति एफएमबाट, पाल्पा श्रीनगर एफएमबाट। यो प्रस्तुति मोक्षपथ संस्था अखण्ड सेवा केन्द्रबाट, प्रस्तुतकर्ता अध्यक्ष अद्वैत प्रदीप सरस्वतीबाट। अहिले 15 मिनटको समय समाप्त भएको छ।